नमस्ते, म doctor Dina Shrestha. I work in Norvic International Hospital. म यहाँको कन्सल्टेन्ट एन्डोक्रिनोलोजिस्ट। नर्मली म डायबिटिज र थाइरोइडमा चाहिँ नि I specialize. अनि अहिलेको लागि तपाईँले मलाई हाम्रो डक्टर एप्लिकेसनमा you can find me easily.
Diabetes चाहिँ कस्तो उमेर समूहको मानिसहरूलाई अलिकति बढी लाग्ने सम्भावना हुन्छ?
सो डायबिटिज अथवा मधुमेह चाहिँ नि हाम्रो नर्मली ब्रड क्याटेगोरीमा राख्यो भने चार टाइपको हुन्छ। सो टाइप 1, टाइप 2, एउटा जेस्टेसनल र सेकेन्ड्री डायबिटिज, होइन? सो टाइप 1 डायबिटिज भनेको चाहिँ नि बच्चाहरूलाई हुने, युजली 3 टु 5 इयर्सदेखि they can start an onset, होइन? तर पनि तपाईँको लेटर अनसेट पनि हुनसक्छ, तर युजली यङ मान्छेहरूमै हुन्छ।
डायबिटिजको लङ टर्म इफेक्ट्सहरूमा चाहिँ अर्गन्सहरू म्यालफङ्सन हुने, डिसफङ्सन हुने पनि हुनसक्छ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ के के प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउन सक्छौँ?
स्पेसली अब अरू रोगहरूमा भन्दा पनि डायबिटिज पर सेमा चाहिँ नि हेल्थको लागि चाहिँ नि तपाईँको लाइफस्टाइल, जुन खानपिन, रहनसहन, एक्सर्साइजको चाहिँ एकदम ठुलो रोल हुन्छ। जुन एउटा फिनिस स्टडी भएछ हाम्रो डिपिपी भन्ने, लाइक डायबिटिज प्रिभेन्सन प्रोग्राम, त्यसमा के देखायो भने तपाईँ एउटा मान्छेलाई औषधि नै दियो भने वर्सेस लाइफस्टाइल गऱ्यो भने प्रिभेन्सनको लागि, सुगरै भइसकेपछि त एउटा कुरा भयो, होइन? तर definitely people who were doing lifestyle changes, they benefited more than medicines के फर प्रिभेन्सन। सो त्यसले गर्दा चाहिँ नि हामीले डेफिनेटली जस्तो हामीले गुलियो चिल्लो मैदा, होइन, सुगर भनेको चिनी नै खाएर, डायबिटिज भनेको सुगरै गुलियो मात्रै खाएर आउँदैन, होइन? यसमा तपाईँको गुलियो चिल्लो मैदा, प्रोसेस्ड फुड, होइन, परौठा, रोटी, पानीपुरी, मोमो, चाउमिन, अल these जुन मैदाको चिज हुन्छ, जुन चिल्लो चिज हुन्छ, होइन, त्यसले गर्दा तपाईँलाई obviously it's bad for you.
दर्शकवृन्द नमस्कार, welcome to हाम्रो डक्टर न्युज च्यानल। म आयुषा प्याकुरेल। स्वास्थ्य जागरणका लागि हाम्रो डक्टरको प्रयत्न रहेको यस कार्यक्रममा हामीले यहाँहरू समक्ष विभिन्न हेल्थ एक्सपर्ट्सहरूसँगको कुराकानी प्रस्तुत गर्ने गरेका छौँ र यसै क्रममा आज हामी कुराकानी गर्नका लागि नर्भिक इन्टरनेसनल हस्पिटलमा छौँ र हामीसँग कुराकानी गर्नका लागि कन्सल्टेन्ट एन्डोक्रिनोलोजिस्ट डाक्टर दिना श्रेष्ठ हुनुहुन्छ। डाक्टर नमस्कार।
नमस्ते।
यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much for inviting me तपाईँको यो प्रोग्राममा।
हजुर, र सुरुवात पनि गरिहालौँ प्रश्नको। डायबिटिज भन्ने बित्तिकै साधारण भाषामा भन्नुपर्दा हजुरले कसरी डिफाइन गर्नुहुन्छ?
अब डायबिटिज भन्नेलाई नेपालीहरूले चाहिँ नि मधुमेह अथवा सुगर भनेर लाइक इजिली थाहा चिन्छन्। यो रोग चाहिँ नि नर्मली हामीले आफ्नो ब्लडमा चेक गर्दाखेरि ग्लुकोज लेभल अथवा सुगर लेभल नै जुन हो, त्यो चेक गर्दाखेरि अलिकति हाई आयो भने चाहिँ यसलाई डायबिटिज मेलिटस भनाइन्छ।
डायबिटिज चाहिँ कस्तो उमेर समूहको मानिसहरूलाई अलिकति बढी लाग्ने सम्भावना हुन्छ?
सो डायबिटिज अथवा मधुमेह चाहिँ नि हाम्रो नर्मली ब्रड क्याटेगोरीमा राख्यो भने चार टाइपको हुन्छ। सो टाइप 1, टाइप 2, एउटा जेस्टेसनल र सेकेन्ड्री डायबिटिज, होइन? सो टाइप 1 डायबिटिज भनेको चाहिँ नि बच्चाहरूलाई हुने, युजली 3 टु 5 इयर्सदेखि they can start an onset, होइन? तर पनि तपाईँको लेटर अनसेट पनि हुनसक्छ, तर युजली यङ मान्छेहरूमै हुन्छ। अनि टाइप 2 जुन चाहिँ 90% मान्छेको जुन हामीले मधुमेह डायबिटिज भन्ने सुन्छ, त्यो 90% चाहिँ टाइप 2 डायबिटिज हो। एसियनमा, एसिया भनेको अब हामी एसियन पिपलहरूलाई चाहिँ नि हाम्रो रिस्क चाहिँ नि आफ्टर 35 हो, होइन? तर कम र अथवा बढी उमेरमा हुन सकिहाल्छ, तर 35 is the cut off अहिले हाम्रो एसियनहरूलाई। जिडिएम भनेको चाहिँ नि हाम्रो गर्भवती आमाहरूलाई हुने डायबिटिज, जुन चाहिँ नि अहिले महामारीको रूपमा अहिले बढिरहेछ। एन्ड लास्ट विक हामीले यो नारी दिवस सेलिब्रेट गरेकोमा पनि, सो यो इन्टरभ्यूमा I would like to focus on women's health and diabetes and thyroid. So I really thank you कि यो मलाई अपर्च्युनिटी दिएकोमा। सो जेस्टेसनल डायबिटिज चाहिँ नि जुन आजकलको प्रेग्नेन्सीमा चाहिँ नि जो जब हामी गर्भवती हुन्छ, त्यसपछि 24देखि 28 हप्तामा हामीलाई आउने सुगर हो। अनि लास्ट चाहिँ नि हाम्रो सेकेन्ड्री डायबिटिज भनिन्छ। फोर्थ टाइप अफ डायबिटिज चाहिँ कस्तो हो भने कुनै अरू रोगले गर्दा अथवा कुनै औषधिले गर्दा अथवा कहिलेकाहीँ स्ट्रेसले गर्दा अरू कारणले बढेको सुगरलाई चाहिँ नि सेकेन्ड्री डायबिटिज भनिन्छ।
हजुर, अनि कस्तो लाइफस्टाइल भएका ग्रुप अफ पिपल चाहिँ are more prone to diabetes?
Obviously type 1 र तपाईँको सेकेन्ड्री डायबिटिजमा त लाइफस्टाइलको त्यति रोल हुँदैन, किनभने अरू कारणले भएको हो। र टाइप 1मा चाहिँ तपाईँको टोटली it's like इन्सुलिनको कमी हो, that is because of auto immune. तर जुन हाम्रो 90% जुन हाम्रो डायबिटिज छ, टाइप 2 डायबिटिज हो। र जुन जेस्टेसनल डायबिटिजमा पनि अलिअलि चाहिँ नि तपाईँको लाइफस्टाइलको माथि भइहाल्छ। सो टाइप 2 डायबिटिजमा चाहिँ नि usually what we say is sedentary lifestyle भन्छ कि अल्छी भएको लाइफस्टाइल। हामीले काम गऱ्यो, एक्टिभ भएन, but we go to office, we work hard, we are stressed, होइन, तर we are not active in a good way, होइन? त्यसले गर्दा, स्ट्रेसले गर्दा र जेनेटिक प्रिडिस्पोजिसन पनि हुन्छ। जस्तो हजुरको मम्मी ड्याडीलाई पनि सुगर छ भन्यो भने definitely you have a higher tendency of having type 2 diabetes.
डायबिटिजको long term इफेक्टहरू चाहिँ डायबिटिज भइसकेका मानिसहरूलाई कस्तो खालको इफेक्ट्सहरू हुने गर्छ?
टाइप 2 डायबिटिजमा चाहिँ कस्तो हुन्छ भने हामीलाई वरी भनेको नै हामीलाई कम्प्लिकेसन्स भनेपछि अब सुगर भएर मान्छेले भन्छ, मलाई केही भएको छैन डक्टर साहब, म किन औषधि खाउँ, लाइक this is inappropriate, होइन? अब फेरि एकचोटि खाएपछि सधैँ औषधि खानुपर्छ भन्ने हुन्छ कि। सो एक्चुली भन्यो भने टाइप 2 डायबिटिजमा हाम्रो लङ टर्म र सर्ट टर्मको हाम्रो कम्प्लिकेसन्स हुन्छ। सर्ट टर्ममा a lot of times you can actually end up in the emergency, ketoacidosis नै भन्ने हुन्छ, होइन? तपाईँ कोमामा जान सकिन्छ, तर it is rare in type 2। तर what is the problem in type 2 diabetes भनेको तपाईँको लङ टर्म कम्प्लिकेसन। तपाईँलाई सिम्टमहरू हुँदैन, तर जब तपाईँको 5 years, 10 years of uncontrolled diabetes हुन्छ, तपाईँको मुटु, आँखा, किडनी, नसाहरू सबैमा असर गर्न सक्छ। सो तपाईँलाई स्ट्रोक हुने, प्यारालाइसिस हुने, तपाईँको हार्ट एट्याक हुने risk almost 5 to 6 times बढ्छ, होइन? तपाईँको अन्धोपन बढ्ने, तपाईँको किडनी फेलियर जाने, तपाईँको रिस्क हाई हुन्छ। वर्ल्डमा कुनै पनि मान्छेलाई तपाईँले हेऱ्यो कि यो किन अन्धो भयो वर्किङ मान्छे, अथवा यसको किडनी किन फेलियर भयो भने नम्बर वान कज जहिले पनि डायबिटिज नै हुन्छ। For long term complication is there. त्यो बाहेक जस्तो अब खुट्टा पोल्ने, नसाहरू बिग्रिने, हामीले प्यारेस्थेसिया भन्छ, खुट्टाको डायबेटिक फुट, घाउै निको नहुने, खुट्टै काट्नु पर्ने, एम्पुटेसनको पनि तपाईँको कम्प्लिकेसन भनेको डायबिटिज नै हो। अब त्यो बाहेक चाहिँ नि अब what we can focus today is gestational diabetes, होइन? गर्भवती आइमाईलाई हुने सुगर। त्यसमा पनि दुई टाइपको हुन्छ। एउटा चाहिँ तपाईँलाई पहिल्यै सुगर भएर तपाईँ प्रेग्नेन्ट भएको, अर्को चाहिँ नि प्रेग्नेन्सीले गर्दा तपाईँलाई इन्ड्युस भएको। हामीले नर्मली हेर्ने कि प्रेग्नेन्ट भयो, पहिला सुगर थिएन, तर 24देखि 28 हप्तापछि चाहिँ सुगर आयो। स्पेसली तपाईँको फ्यामिलीमा छ, तपाईँ अलिक मोटो थियो, अलिक स्ट्रेस थियो, लाइक I said, तपाईँको लाइफस्टाइल त्यति राम्रो थिएन भनेपछि the risk is higher, but most of the effect is because of the hormonal changes हो, होइन? सो त्यसले गर्दा चाहिँ नि के हुन्छ भने हामीले we say that it is an intergenerational। अब मामुलाई त रिस्क बढी नै हाल्यो टाइप 2 डायबिटिज हुने, तर बेबी पनि जो पेटमा भयो उसलाई पनि पछि गएर टाइप 2 डायबिटिज हुने रिस्क बढ्छ। त्यो बाहेक तपाईँको फिटल कम्प्लिकेसन्सहरू हुनसक्छ, होइन? अलिकति प्रोलङ जन्डिस हुने, सिजर हुने एट डेलिभरी, होइन? कहिलेकाहीँ मोस्ट इनअप्रोप्रिएटली तपाईँको आइयुडी नै हुने, त्यस्तोहरू हुन्छ। त्यसैले गर्दा चाहिँ नि we have to focus कि स्पेसली वुमेन, होइन, उनीहरूले लाइक आफ्नो हेल्थको बारेमा, specially when they are pregnant or planning for pregnancy, they have to take care of themselves.
As you said, अब डायबिटिजको लङ टर्म इफेक्ट्सहरूमा चाहिँ अर्गन्सहरू म्यालफङ्सन हुने, डिसफङ्सन हुने पनि हुनसक्छ। सो यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ के के प्रिभेन्टिभ मेजर्सहरू चाहिँ अपनाउन सक्छौँ?
स्पेसली अब अरू रोगहरूमा भन्दा पनि डायबिटिज पर सेमा चाहिँ नि हेल्थको लागि चाहिँ नि तपाईँको लाइफस्टाइल, जुन खानपिन, रहनसहन, एक्सर्साइजको चाहिँ एकदम ठुलो रोल हुन्छ। जुन एउटा फिनिस स्टडी भएछ हाम्रो डिपिपी भन्ने, लाइक डायबिटिज प्रिभेन्सन प्रोग्राम, त्यसमा के देखायो भने तपाईँ एउटा मान्छेलाई औषधि नै दियो भने भर्सेस लाइफस्टाइल गऱ्यो भने प्रिभेन्सनको लागि, सुगरै भइसकेपछि त एउटा कुरा भयो, होइन? तर definitely people who were doing lifestyle changes, they benefited more than medicines के फर प्रिभेन्सन। सो त्यसले गर्दा चाहिँ नि हामीले डेफिनेटली जस्तो हामीले गुलियो, चिल्लो, मैदा, होइन? सुगर भनेको चिनी नै खाएर डायबिटिज भनेको सुगरै गुलियो मात्रै खाएर आउँदैन, होइन? यसमा तपाईँको गुलियो, चिल्लो, मैदा, प्रोसेस्ड फुड, होइन? परौठा, रोटी, पानीपुरी, मोमो, चाउमिन, अल these जुन मैदाको चिज हुन्छ, जुन चिल्लो चिज हुन्छ, होइन? त्यसले गर्दा तपाईँलाई obviously it's bad for you। त्यो बाहेक अब एक्सर्साइज मिनिमलिस्टिकली तपाईँले half an hour to 45 minutes, 5 days a week you have to exercise। अब एक्सर्साइज भनेको बिहानै उठेर गर्नुपर्ने, पसिनै निकाल्नु पर्ने त्यस्तो हुँदैन कि। You just need to get out, you just need to do some kind of activity जसले चाहिँ तपाईँको माइन्ड चाहिँ फ्री भयो र तपाईँको कार्डियक चाहिँ हार्ट रेट चाहिँ अलिकता बढ्यो कि। अनि I always give that example कि पसिना आएरै दुब्लाउने भए त इन्डियामा एभ्रीबडी वुड बी थिन, तराईमा हामी सबै नै दुब्लो हुन्थ्यो, होइन? अनि पाहाडमा सबै मोटो हुन्थ्यो। तर हेऱ्यो भने एक्चुली तराईमा सबैजना मोटो मोटो भइरहन्छ, हाम्रो पाहाडमा जुन सबै, होइन?
Right.
Because exercise is what is important, not कि पसिनै चुहाउनु पर्ने कि।
सो मुभिङ फरवर्ड, अब हामी थाइरोइडको बारेमा पनि कुरा गरौँ। सो थाइरोइड बढ्ने भनेको खास बेसिकली थाइरोइड बढ्नु भनेको चाहिँ के हो?
थाइरोइड बढ्नु भनेको चाहिँ नि it depends. अब थाइरोइड चाहिँ नि हाम्रो घाँटीमा एउटा सानो ग्ल्यान्ड हुन्छ, अनि त्यो ग्ल्यान्डले चाहिँ नि के भन्छ, एउटा हर्मोन बनाउँछ। So when we say thyroid बढ्यो, अब it depends which category are we at, होइन? टिएसएच बढ्यो कि T3 T4 बढ्यो? किनभने त्यसमा चाहिँ नि जब हाम्रो थाइरोइडले काम कम गर्छ, हाम्रो टिएसएच बढ्छ, राइट? अनि त्यो भनेको चाहिँ हाम्रो थाइरोइडले काम नगरेको, राइट? सो त्यस्तो भएपछि चाहिँ मान्छेलाई अल्छी हुने, specially women are more prone to thyroid disorders, like almost तपाईँको 8:1 हो कि। सो आठजना आइमाईलाई भन्यो भने एकजना केटालाई हुन्छ। So women are definitely more prone to thyroid diseases. Hypothyroidism, TSH बढ्ने, T3 T4 घट्ने is more common. तर त्यसलाई थाइरोइड बढ्यो भन्छ किनभने टिएसएच बढेको देख्छ रिपोर्टमा, तर एक्चुली चाहिँ नि तपाईँको बडीमा हर्मोन चाहिँ कम भएको हो। टिएसएच चाहिँ तपाईँको ब्रेनको हर्मोन हो, पिट्युटरीबाट निस्किने, त्यो चाहिँ तपाईँको सिग्नलिङ मात्रै एक्स्ट्रा भएको, ब्याकअप पोजिटिभ भयो त्यो।
सो यो थाइरोइड बढ्नु जुन मैले भने अघि भर्खर एड्रेस गरेँ यो वर्डलाई, थाइरोइड बढिसकेपछि चाहिँ यसको के इफेक्ट्सहरू, बडीमा कस्तो खालको इफेक्ट्सहरू देखिन्छ?
युजली केटीहरूलाई चाहिँ महिनावारीहरूको गडबडी हुने, मोटाउने, अल्छी लाग्ने, निन्द्रा लाग्ने, होइन? अनि यङ केटीहरूमा चाहिँ अब बच्चा नबस्ने अथवा miscarriage, these are the symptoms that can be heard.
Of thyroid hypothyroidism, होइन? तर एक्चुली जुन तपाईँले थाइरोइड बढ्यो भन्छ नि, जुन डक्टर्सको हिसाबले थाइरोइड बढ्यो, त्यो चाहिँ T3 T4 बढेको र टिएसएच घटेको। सो जसमा तपाईँको हर्मोनै बढी भएको, त्यो चाहिँ निको हुने रोग हो। र युजली औषधि खान पऱ्यो भने पनि 2 इयर्स औषधि खाएर युजली त्यो चाहिँ नर्मल निको हुन्छ। त्यसको सिम्टम चाहिँ तपाईँ दुब्लाउने, आत्तिने, नर्मली मान्छेलाई डर हुने र usually they go to a cardiologist के कि मेरो धड्कन बढ्यो भनेर। अनि त्यसमा पनि महिनावारी गडबड त हुन्छ, तर युजली तपाईँको लेस ब्लिडिङ हुने, like those are the symptoms that can be of hyperthyroidism.
So how often do we need to check our thyroid?
So अब स्क्रिनिङ भनेको तपाईँको एउटा त अब if you feel कि तपाईँको, if you have symptoms, obviously तपाईँले गरिहाल्छ, होइन? तर अब सिम्टम्स पनि छैन, फ्यामिली हिस्ट्री पनि छैन भने, I mean, I guess it might be every 2-3 years, होइन, you can do health screening. तर फ्यामिलीमा छ भने then I think it's a good idea to do it every year. And also hypothyroidism, TSH बढ्नेवाला thyroid छ नि, we have seen कि टाइप 2 डायबिटिजमा those people have a little high के। So also people who are diabetic, we expect कि उनीहरूले चाहिँ नि आफ्नो टिएसएच चाहिँ नि कमसेकम वर्षमा 2 वर्षमा चाहिँ एकचोटि गर्दै हुन्छ, even if they don't have symptoms.
So we're already at the end of the show. अनि र अन्त्यमा यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, doctor. It was really a great pleasure talking to you.
Thank you so much, and it was really, and I think मलाई स्पेसली यो वुमेन्स डेमा यो तपाईँले जुन मलाई अपर्च्युनिटी दिनुभयो, I am really glad because like I said, I strongly believe that women are the pillars of health in our society and we can do much more for our family's health individually and as a collective effort. Thank you so much.
Exactly. हाम्रा दर्शकवृन्दहरूलाई आफ्नो समय निकालेर हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।